अहिलेको व्यथिति विरुद्ध त नेपाली जनताहरू वाक्क भइसके, यिनीहरूलाई कहिले फ्याँकौँ भन्नेतिर लागिरहेको छ नि त। जसरी बङ्गलादेशमा हैन एउटा प्रधानमन्त्रीलाई निकाल्नको लागि जसरी युवाहरू नै एकजुट भएर लागि परेर यो हाम्रो भएको थियो नि त, अब यही कुरा चाहिँ अब हाम्रो देशमा पनि हुन जरुरी छ। जबसम्म यो व्यवस्था परिवर्तन हुँदैन, जबसम्म यी भ्रष्टाचारीहरूले चाहिँ हुन्छ नि आफ्नो देशलाई यसरी लुटिरहन्छन्, तबसम्म चाहिँ हाम्रो यो आन्दोलन रोकिँदैन। यो
राजतन्त्रको नारा पनि लागिरहेछ, राजा ल्याउनु पर्छ भन्ने खालका कुराहरू पनि छन्, के यो सम्भव होला त? अनि?
हेर्नुहोस्, जनताले चाह्यो भने जे पनि सम्भव छ। र जसरी यो हजारौँ छोटे राजाहरू बनेर देशलाई लुटिरहेछ नि, बरु त्योभन्दा त बरु एकजनै राजा र संवैधानिक राज संस्था ठिक हो। जति पनि परिवर्तनको कुराहरू छ त्यसको लागि यो बाहिरबाट आएर हुँदैन, यहीँको शक्तिहरू, यहीँको नेवा एकता तथा नागरिकहरू मिलेर चाहिँ यो अभियानलाई हामीले सफल बनाउनु पर्छ। बालेन शाह भनेको त एउटा एकदमै उहाँलाई चाहिँ हामी एकदमै मान्छौँ होइन, उहाँ पनि एउटा राजा जस्तै हो नि त, किनभने उहाँले जुन हिसाबको जनताको आवाज बोलिराख्नु भन्छ, जनताको लागि काम गरिराख्नु भएको छ, त्यसको लागि त हामी नेपाली जनताले उहाँलाई सल्युट नै गर्छौँ। यो के को लागि भन्दा नि यो राष्ट्रको लागि भनौँ होइन, जसरी हाम्रो युवाहरू दिनमा 2-3 हजार गरेर जसरी देश रित्तिँदैछ होइन, हाम्रो देशको परिस्थितिलाई बुझेर अब चाहिँ हामी सम्पूर्ण युवाहरू एकजुट हुनुपर्छ, हाम्रो देश बचाउनुपर्छ भन्ने कुराले गर्दाखेरि चाहिँ हामीले यो अभियान।